Hello everyone, this is me Sabina Shrestha. आज म तपाईँहरूलाई चाहिँ यो kind of seated row machine कसरी युज गर्ने भनेर सिकाउँदैछु। यदि तपाईँहरूको जिममा पनि यस्तै kind of seated row machine छ भने चाहिँ हामी आज यसलाई युज गर्न र सेटअप गरेर चाहिँ कसरी प्रपरली इङ्गेज गरेर युज गर्न सक्छौँ भनेर चाहिँ सिक्दैछौँ है त। So let's go. फर्स्टमा जहिले पनि हामीले चाहिँ मसिनलाई चाहिँ सेटअप गर्नुपर्छ। प्रपरली सेटअप नगरिकन हामीले लापरवाह वेमा युज गरिरहेछ भने त्यसले कहिले पनि रिजल्ट आउँदैन है। मान्छेहरूको हाइट अकर्डिङली बिगारिरहेको हुन्छ क्लाइन्टहरूले युज गरेपछि। तर हामीले चाहिँ अब इफ हामी सानो छौँ भने यसरी लिफ्ट गर्दाखेरि माथि आइसक्छ। अब हाम्रो हाइट एकदमै लामो छ भने चाहिँ हामीले यसलाई तल गर्नु पऱ्यो भने चाहिँ यसरी राख्ने अनि यताबाट प्रेसर दिएर तल पुस गरिदियो भने यो तल गइरहेको छ। हामीले सिट त मिलायौँ, तर अब युज गर्दाखेरि चाहिँ ग्रिप गर्नलाई चाहिँ हामीले यो ग्रिप गर्दा नि भयो, नर्मल ग्रिप अर यो ग्रिप गर्दा नि भयो है। सो अब तपाईँले यो समातिसकेपछि चाहिँ यहाँ चाहिँ यता माथि समात्ने, यहाँ चाहिँ यहाँ समात्ने गर्ने होइन। जहिले पनि यो ठाउँमा यहाँ कता समातेछ यो ठाउँमा पनि त्यतै हुनु पऱ्यो दुवै ह्यान्डलमा है। अनि मजाले समातेछ, अब चेस्ट अप गऱ्यो, ढाड सिधा, कोर टाइट, सोल्डरलाई एलिभेट गरेर नराख्ने, रोल गरेर डिप्रेस, अनि कन्ट्रोलमा पछाडि तान्यो अनि डाउन, मजाले तान्ने अनि डाउन, कन्ट्रोलमा पुल एन्ड डाउन। अब यो नर्मल ग्रिप पनि गर्नु मिल्छ। सो नर्मल ग्रिपमा चाहिँ धेरै माथि पनि नलाने, यसरी अलिकति तल या बिचमा राख्ने हातलाई अनि इक्वल ठाउँमा ग्रिप गर्ने, कन्ट्रोलमा पुल, ब्याकलाई स्क्विज गरेर डाउन, ब्याकलाई स्क्विज गर्ने एन्ड डाउन।